नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। हाम्रा नेता मन्त्रीहरू हरेक दिन जसो उद्घाटन, शिलान्यास, वृक्षारोपण, पुस्तक विमोचन जस्ता औपचारिक कार्यक्रममा सरिक भइरहन्छन्। उद्घाटन गरिदिँदा ठुलो मान्छे होइन्छ भन्ने एउटा मानसिक सोच छ र अर्को दबाब पनि। फलानुले जाबो यति भनिसकेपछि मानिदिनै पर्यो भन्दै मन लागि नलागी उद्घाटन गर्नेहरू पनि छन्। कोही चाहिँ उद्घाटन गर्न नपाउँदा आफूलाई हिंता भावले हेर्ने पनि छन्। कुनै सरकारी कार्यालयको विभागले विभागीय मन्त्री नल्याइकन कार्यक्रम गर्यो भने त्यसको हाकिमले गाली खाइहाल्छ अनि उद्घाटन गर्ने बेलामा भाषण पनि गर्नुपर्ने हुन्छ। उद्घाटन पनि हरेक दिन जसो हुन्छ। अझ कहिलेकाहीँ प्रधानमन्त्रीले दुई चार ठाउँमा एकै दिन उद्घाटन, शिलान्यास, विमोचन आदि गर्नुपर्ने हुन्छ। उद्घाटन भाषणका क्रममा एउटै कुरो सामान्यतया दोहोऱ्याएर भन्नुपर्दा मजा पनि हुँदैन, भाषणमा दम पनि हुँदैन। नेताहरू आफ्नो भाषणका क्रममा पटक्कै तालीको गडगडाट भइरहोस् भन्ने चाहन्छन्। कार्यक्रममा सहभागीहरू पनि नेताका भाषण सुन्दैमा दङ्ग र मक्ख पर्ने गर्छन्। नेताका भाषण सुन्नेको भिडले यही बताउँछ। काठमाडौँका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङहरू भने उद्घाटन शिलान्यासतिर त्यति धेरै रुचि राख्दैनन्। उनीहरूले रिबन काटेको, पानसमा बत्ती बालेको, पर्दा उगारेको, वृक्षारोपण गरेको, पुस्तक विमोचन गरेको देखिँदैन। काम भने फटाफट गरिरहेका छन्। उनीहरूको कामलाई नै जनताले ताली बजाइरहेका छन्। ती ताली देखिँदैनन्। यता नेताका भाषणमा ताली ठोक्छन्, कार्यक्रम सकिएपछि उल्टै गाली गर्छन्। नेता र मन्त्रीहरूले खासै डेलिभर गर्न सक्दैनन्, नत्र एउटा मेयरले गर्नुपर्ने न्यूनतम कार्य जसका लागि भनेरै जनताले चुनेर पठाएको हो गर्दा वाहवाही किन पाउँछन्? अझ मेयर शाहलाई त सङ्घीय सरकारले पाइलै पछि अवरोध गरेको छ, टाङ अड्काएको छ। सङ्घीय सरकार र उसको नोकरशाहीले पनि शाहलाई सहयोग गर्ने हो भने त अझ बढी जनताले सुख सुविधा पाउँथे होलान्। हिजो राजनीतिक दलबाट निर्वाचित भएका मेयरहरूले काम गर्न नसकेकै कारण ती मेयरहरूको मात्र होइन, उसलाई पठाउने दलहरूको पनि इज्जत भएन। आज शाह र साम्पाङका कामदेखि ठुला भनिएका राजनीतिक दलका नेताहरू जल्न थालेका छन्। त्यही जलनको प्रतिबिम्ब उनीहरूले गर्ने रोषपूर्ण भाषणमा देखिन्छ। जसले बोल्दैनन्, खुरुखुरु गरिरहेका छन्, उसले बोल्छन्, तिनीहरूले केही गर्न सक्दैनन्। नेता, मन्त्री वा प्रधानमन्त्री भएपछि उद्घाटन नै गर्नुपर्ने, उद्घाटनका क्रममा नयाँ कुरा बोल्नै पर्ने, फेरि जुन ठाउँ र परिवेश हो त्यो ठाउँ र परिवेश अनुसार भाषण गर्नुपर्ने, आफूले के बोलेर आए भन्ने कुरो कार्यक्रम सक्ने बित्तिकै बिर्सिने भएकाले नेताहरू फटा हुन् भन्ने प्रतीत भएको हो। बोलेको कुरा पुरा नगर्नेलाई फटा भनिन्छ। हरेक अर्थमन्त्रीहरूले बजेट भाषणमा बोलेको 10% पनि काम पुरा हुँदैन। बोलेको मात्र होइन, लेखिएको र त्यसरी लेखिएकोलाई सङ्घीय संसदको बहुमतले पारित गरेको कुरा पुरा हुँदैन भने भाषण कसरी पुरा होस्? त्यही भएर हरेक अर्थमन्त्री फटा हुन्छन्। अझै यहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीका केही हावादारी भाषण नामका गफहरू स्मरण गराउँछु। ओलीको पहिलो गफ 2076 सालभित्र नेपालको पानी जहाजमा झन्डा हालेर कसरी सामान बोकी हिँड्छ, कसरी मान्छे बोकी हिँड्छ देखाउँछौँ। ओलीको दोस्रो गफ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। ओलीको तेस्रो गफ, अबदेखि सिलिन्डर काँधमा बोकेर, साइकलमा बोकेर, मोटरसाइकलमा बोकेर कुद्नु पर्दैन, सिलिन्डरको खेल समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु, एउटा मिटर टाँसेर राखिदिने, भित्तामा जति बाल्नुहुन्छ बाल्नुहोस्, पिटिक्क खोल्दाखेरि चुलामा आगो बल्छ। ओलीको चौथो गफ, अब डिजेलको भुर्र धुवाँ छोड्ने बस होइन, इलेक्ट्रिक बस चल्छ। ओलीको पाँचौँ गफ, अब केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल आउँछ, पोखरा रेल आइसकेपछि बेनीसम्मको रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा पुग्नु परेन, कुस्मा त स्टेसन नै हुन्छ। यस्तै भाषण गर्ने पञ्चायतका राजादेखि पञ्चायती प्रधानमन्त्री, मन्त्रीदेखि गणतान्त्रिक व्यवस्थाका प्रधानमन्त्रीसम्मले फटाको दर्जा पाइसके। त्यस कारणले भाषण होइन, काम गर्नु पर्यो नेताज्यू, अनि मात्रै फटा होइँदैन। नेताहरूको गफ हेर्दा सुन्दा जो कोहीलाई काउकुती लाग्छ, लाज हुन्छ, तर स्वयं यिनीहरूलाई किन लज्जा नभएको? अभिमानकै कारण त होला नि, होइन र? जे बोल्दा पनि हुन्छ नेताले। यिनीहरूका यस्ता हावादारी भाषणमा ताली ठोक्दै हाँस्ने कार्यकर्ता चाहिँ फेरि कस्ता? आजको नेपाल त यिनीहरूको हातमा छ। देशको हालत हामीले भोग्नु परेकै छ। भोलिको नेपाल यिनकै कार्यकर्ताको हातमा जान्छ। त्यो बेला भावी पुस्ताको हालत के होला? अब भन्नुहोस्।
यस्ता नेता सत्तामा किन जान्छन्? मात्रै गफ दिन, दुनियाँलाई हँसाउन मात्र हो। देश त खोक्रो भइसक्यो, भ्रष्टाचारमा चुर्लुमै डुबेको छ मुलुक। शासकका गफले मात्रै देश चल्दैन, मुलुक आर्थिक रूपले तन्नम छ। जसरी एउटा घरमा एकजनाको मात्र कमाई हुने र खाने मुख धेरै भयो भने परिवार पाल्न धौधौ पर्छ, त्यसै गरी देशको आम्दानी थोरै, खाने मुख धेरै भएकाले कमाई जति खुवाउँदै सकिन्छ। तीन तहको सरकार छ। भूगोलमा भारतभन्दा 22.33 गुणा सानो नेपालका सांसद मात्रै 884 जना छन्। यति सानो देशमा 133 जना त मन्त्री छन्। ती नेता, मन्त्री, कर्मचारी यिनका लालन पालनका लागि प्रतिवर्ष मात्रै 12 खर्ब रुपियाँ लाग्ने गरेको छ। उता 12 खर्बभन्दा बढी राजस्व उठ्ने अवस्था छैन। राजस्वले तलब भत्ता खुवाउन नपुग्ने, साधारण खर्च कुल बजेटले 65% भन्दा बढी हुने, विकास बजेट 17% हुने, त्यो पनि अन्तिममा पुरा नहुने, व्यापार घाटा झन्डै झन्डै राष्ट्रिय बजेट हुने, यो जतिको मुलुकको दुर्दशा अरू के हुन सक्ला? अनि यस्तो तथ्याङ्क सार्वजनिक हुँदा, छलफल हुँदा हाम्रा अर्थमन्त्री, गभर्नर, उद्योग मन्त्री, प्रधानमन्त्रीहरूलाई अलिकति पनि लाज शरम नहुने, आजभन्दा भोलि तन्नम हुने, प्रत्येक सरकारमा बस्नेहरूले सार्वजनिक ऋण बढाउने, चालु खर्च बढाउने, विकासमा माखो नमार्ने, राष्ट्रिय गौरवका आयोजनालाई पैसा प्रवाह नहुने, अन्तर्राष्ट्रिय उडान भर्नै सक्दैन भन्ने थाहा पाई पाई ऋण लिई पोखरा र भैरवा विमानस्थल बनाउनु पर्ने, भ्रष्टाचारको छानबिन होला भनेर फास्ट ट्र्याक नेपाली सेनालाई दिने, सेनाले गरेको भ्रष्टाचार कसले छानबिन गर्ने, महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषय संसदले नउठाउने, अख्तियारले नदेख्ने। पञ्चायतकालदेखि व्यापार घाटा थियो, कम्तीमा व्यापार घाटा कम तुल्याउने प्रयास त हुनुपर्ने हो नि, प्रयास नै नगर्ने, तलब भत्ता सुख सुविधा ऐस आराम गर्ने अनि विकास निर्माणका लागि छुट्याएको त्यही अलिकति पैसामा भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन नगर्ने, अख्तियारमा सचिव हुँदै डकारेर बसेकाहरूलाई पठाउने, त्यसको फाइदा तामेलीमा राख्ने, यी यावत विषयले सन्तोष लिने र चित्त बुझाउने कुनै एउटा त्यस्तो ठाउँ छैन जहाँ नेता, मन्त्री र कर्मचारीहरूको गलत नियतको शिकार नभएको नहोस्। अब प्रश्न उठ्छ, यिनीहरूको यो नालायकीपन, कुनियत आम नागरिकले कहिलेसम्म झेल्नुपर्ने? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। नेपालमा कुनै पनि पूर्वाधार समयमा नबन्नु नै हाम्रा लागि ठुलो समस्या बन्ने गरेको छ। अझ सडक निर्माणमा गरिने ढिलाइ र लापरवाहीको फेरिस्त निकै लामो छ, जुन देखाइ साध्य नै छैन। तर पनि यस्ता पूर्वाधारबाट आम जनता नै प्रत्यक्ष अप्रत्यक्ष लाभान्वित हुने भएपछि यो हाम्रो प्राथमिकतामा पर्छ नै पर्छ। त्यसैले जहाँ जस्तोसुकै अवस्थामा पनि सडक निर्माणमा लापरवाही हुन्छ भने त्यहाँ हाम्रो क्यामेराको लेन्स तेर्सिन्छ। चक्रपथ अन्तर्गत कलङ्की वसुन्धरासम्मको सडक विस्तार सुरु गर्न भनिएको लामो समय भइसक्यो। पूर्व तयारीका लागि सडकमा पर्ने रुख कटानदेखि अन्य केही काम सुरु भए पनि सडक विस्तारको काम सुरु हुन सकेको छैन। नेपाल र चीन सरकारका प्रतिनिधिहरू बीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएपछि दोस्रो खण्डको निर्माण प्रक्रिया सुरु हुनुपर्ने हो, तर काम कछुवाको गतिमा पनि हुन सकेको छैन। 8.2 किलोमिटरको दोस्रो खण्ड विस्तारको काम 2075 सालमै सुरु हुनुपर्ने थियो, तर नेपाल सरकार स्वयं र चीन सरकारले ढिलाइ गर्दा कामले गति लिन नसकेको। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
चिनिया सरकारको सहयोगमा विस्तार गर्ने भनिएको चक्रपथ सडकको दोस्रो खण्ड निर्माणको काम अझै सुरु भएको छैन। नेपाल र चीन सरकारका प्रतिनिधिबीच गत भदौ 6 गते दोस्रो खण्डको सडक विस्तार गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो, तर अहिलेसम्म पनि काम सुरु नहुँदा जनताले धुवाँ, धुलो र सास्ती खेपिरहेका छन्। विगत 4 वर्षदेखि सडक विस्तार हुन्छ भन्ने सुनेका छौँ, तर अहिलेसम्म कामको केही प्रगति भएको छैन। यसले गर्दा आफूहरूको व्यवसायमा समेत असर पुर्याएको स्थानीयहरूको गुनासो छ।
हाम्रो अलिकति यसले इफेक्ट पनि गरेको छ। यो जस्तो अब अब यो धुलो मैलो अलिकता यसले गर्दाखेरि अलिकता हाम्रो यो वातावरण, यो व्यवसायहरू जस्तो अब हिँड्नुलाई पनि हेर्नु न, अब यो राम्ररी नबनेको कारणले अलिकता समस्याहरू चाहिँ आइरहेछ।
धेरै छ नि अब यहाँ धुलो यत्तिकै धुलो छ होइन, गाडीहरू यहाँ भित्र आउन पाउँदैन सामान ल्याएको गाडीहरू। अरू त त्यस्तै त्यस्तै नै हो, धुलोहरू छ, बाटोहरू बनाएको छैन, हिँड्नलाई समस्या, गाडी हाल्न समस्या। पानी पर्दा पानी त अलि परेको छैन, पऱ्यो भने त यहाँनिर बिजोगै हुन्छ नि।
चीन सरकारकै सहयोगमा निर्माण सम्पन्न भएको चक्रपथ सडकको पहिलो खण्ड कोटेश्वरदेखि कलङ्कीसम्मको सडक सम्पन्न गर्न 6 वर्ष लागेको थियो। नेपाल सरकारले सो बेला साइट क्लियर गर्न समय लगाउँदा चीन सरकारलाई काम गर्न समस्या भएको थियो। त्यही कारण चीन सरकारले दोस्रो खण्ड अगाडि बढाउन नेपाल सरकारबाट साइट क्लियर हुनुपर्ने र पूर्व तयारीका काम गर्नुपर्नेमा अडान राख्यो। सुरुमा नेपाल सरकारले नै साइट क्लियर गर्न नसक्दा र अहिले चीन सरकारबाट ठेक्का प्रक्रिया अगाडि बढ्न नसक्दा जनताले शास्तिमाथि शास्ति खेप्नु परेको हो। पानी पर्दा सडक हिलाम्मे भई सवारी साधन मात्र होइन, पैदल यात्रुलाई पनि सडकमा हिँड्नै मुस्किल हुने गरेको छ। पसलमा 5-5 मिनेटमा धुलो पुछ्नुपर्छ। 11 वर्ष भयो पसल गरेको, तर पछिल्लो 4 वर्ष धुलो अत्याधिक भएको छ। वनस्थलीमा किराना पसल गर्ने विनोद कुमार कार्कीले भने,
धुलो त यो भयङ्करै छ, अहिले भर्खरै पुसिसकेको हो मैले, यी तपाईँहरूले नि देख्नुहुन्छ धुलो त आइरहन्छ। अहिलेभन्दा नि बढी चाहिँ 3 बजेपछि चाहिँ बढी धुलो उड्छ, त्यतिखेर हावा पनि बढी हुन्छ, धुलो त अब बेसगरी उड्छ। यहाँ 42मै देख्नुभयो, अब यी पानीको जारमै देख्नुभयो ल, यी ल हेर्नुहोस्, यी यो हामीले पुछिरहनु पर्ने हुन्छ, यी धुलो त आउँछ बेसगरी।
सडकमा उडेको धुलोले गर्दा चालकहरूलाई पनि सवारी चलाउन मुस्किल हुने गरेको छ। धुलोले गर्दा आँखा पोल्ने, घाँटी दुख्ने जस्ता समस्या देखिने सवारी चालकहरू बताउँछन्।
अब यो बाटोको एकदम नाजुकै छ। अब बाटो धुलो धुवा उडेर अब हामीहरूलाई काम गर्नलाई नै अलिक सङ्घर्षै भइरहेको छ। त्यो हुनाले अलिक गाह्रै परिरहेको छ सर।
बिरामी हुने अवस्था नै
बिरामी हुने अब त्यही हो, अब अहिलेको जाडो महिना लागिरहेको छ, त्यहाँपछि धुलो धुवाले गर्दाखेरि असर परिरहेको छ। काम गर्नको लागि धेरै गाह्रो भइरहेको छ अहिले।
नेपाल सरकारबाट सडक विस्तारका लागि समयमै हुनुपर्ने पहल हुन नसक्दा उपत्यकाभित्रको चक्रपथ रिङ रोड सडकको यो दुरावस्था भएको हो। सन् 2018मा यो सडक खण्ड विस्तारका लागि G2G सम्झौता भए पनि गत भदौ 6 गते मात्रै कार्यान्वयन गर्ने पत्रमा सम्झौता भएको थियो। तर अहिले पनि काम सुरु भएको छैन। सहयोग गर्ने पत्रमा हस्ताक्षर भएको जानकारी भए पनि त्यसपछि थप अपडेट आफूहरूलाई जानकारीमा नभएको काठमाडौँ चक्रपथ सुधार योजनाका सूचना अधिकारी रामबिहारी चौधरी बताउँछन्।
कलङ्कीदेखि चक्रपथसम्मको चाइना सरकारले ठेक्का लगाउने, त्यहीँबाट ठेकदार आउने, भुक्तानी हुने सबै थोक उनीहरूको छ आफ्नो डिपिआर। तर अब सर्वे चाहिँ भएको रहेछ होइन अहिलेसम्म। चाइना सरकारले त्यो एउटा त्यहाँको प्राइभेट कम्पनीलाई, सरकारी कम्पनीलाई दिएको रहेछ। त्यो सर्वे भइसकेको, सम्पन्न भइसकेको हामीले पनि थाहा पाएको छ। तर सर्वे रिपोर्ट अहिलेसम्म हालसम्म पेस भएको छैन हाम्रो निकायमा। र यो त्यसको सम्बन्धमै चाहिँ डाइरेक्ट सडक विभाग र अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय मार्फत चाइना सरकार र नेपाल सरकारको भइरहेछ र त्यसको डिटेलको बारेमा हामीलाई त्यसरी विस्तृत रूपमा जानकारी आइपुगेको छैन।
यो सडक निर्माण गर्नका लागि सरकारलाई दबाब दिन भन्दै प्रतिपक्षको भूमिकामा रहेका बेला हालका स्वास्थ्य मन्त्री प्रदीप पौडेल गत असार 15 गते सामूहिक पैदल यात्रामा निस्किएका थिए। तर आजसम्म पनि सडकको काम सुरु हुने कुनै छाँटकाँट देखिएको छैन।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ चक्रपथ सुधार योजना कार्यालयका कार्यालय प्रमुख कृष्णनाथ ओझा। उहाँसँग हामी कुराकानी गर्छौँ। कृष्ण सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब यो कोटेश्वरदेखि कलङ्कीसम्म सडक निर्माण हुन 6 वर्ष लाग्यो, त्यसपछि अहिले कलङ्कीदेखि सुन्धारा चोकसम्म निर्माण गर्ने भनिएको सडक निर्माण हुन नै सकेको छैन, जसको मार स्थानीय व्यापारी, यात्रु, सवारी चालकहरूले खेप्नु परेको छ। अझै कहिलेसम्म झेल्नुपर्ने हो सर यो अवस्थालाई?
अब यसको सुरुमा चाहिँ एमओयु भएको 2018मा जनवरीमा हो होइन।
हजुर
त्यसपछि यो साइट क्लियरेन्सको कुराहरूले गर्दाखेरि र कोभिडको कारणले गर्दा 2023 को मेमा टेक्निकल कन्फर्मेसन साइन भएको डकुमेन्टबाट देखिन्छ। त्यसपछि लेटर अफ एक्सचेन्जमा साइन भयो भन्ने चाहिँ हामीले न्युजबाट पनि सुन्यौँ। त्यो डकुमेन्ट चाहिँ म कहाँ आइपुगेको छैन, सायद आउँदै होला।
हजुर
अहिलेको स्ट्याटस भनेको हामीले साइट क्लियर गरेर राखेका छौँ। अब हामी वेटिङ गरेर बसिरहेका छौँ, वेटिङ।
यहाँले साइट क्लियरको कुरा गर्दा जस्तो नारायण गोपाल चोकमा रहेका घरहरू सडक निर्माणका बेला हटाउनु पर्ने भन्ने थियो, तर अहिलेसम्म पनि ती घरहरू त हटेका छैनन् नि, किन ती चाहिँ?
यसो छ, यो दोस्रो फेज भनेर कलङ्कीदेखि वसुन्धराको त्यो पुलसम्म मात्रै तोकिएको छ। अहिले महाराजगञ्जतिर दोस्रो फेजमा राखिएको छैन।
पहिला चाहिँ पहिलो फेज त चाबेलसम्म थियो होइन?
पहिलो फेज भनेको कोटेश्वरबाट कलङ्कीसँग सम्म यो ललितपुर हुँदै आउने भयो।
दोस्रो फेज
दोस्रो फेज को चाहिँ म कहाँ डकुमेन्ट अहिले हेर्दाखेरि कलङ्कीदेखि वसुन्धरा पुलसम्म मात्रै भन्ने छ।
भनेको पहिला पनि अब यो तपाईँले अघि साइट क्लियरको कुरा गर्नुभएको भएर मैले यहाँ कुरा गर्न खोजेको, जस्तो 12 किलोमिटर चान्चुन गर्ने भनिएकोमा साइट क्लियर नभएरै 8.2 किलोमिटर मात्रै गर्ने भनिएको छ क्या। अब यही तरिकाले काम भयो भने कहिलेबाट चाहिँ आम मानिसले यो धुलो धुवाँ हिलोबाट मुक्त हुनुपर्छ होला सर?
अब ठ्याक्कै यो कहिलेबाट सुरु गर्ने भन्ने डकुमेन्टेसनहरू आइ नपुगी भन्न सकिएन होइन। अब हामीले
अब यस्तो कतिपय अवस्थामा नि सर, यही प्रोजेक्टको सन्दर्भमा कहिलेकाहीँ महानगरसँग विवाद भएको पनि हामीले देख्यौँ, कहिले अब चिनिया पक्षबाट काम भएन भन्ने एउटा उतापट्टिको आरोप पनि छ। ठ्याक्कै भन्दाखेरि चाहिँ यो समस्या कहाँ हो? हामीतिर समस्या हो कि उतापट्टिको समस्या हो?
अहिले भनेको लेटर अफ एक्सचेन्जमा साइन भयो भन्ने सुनेपछि अब चाहिँ उताबाट यो चिनिया पक्षबाट आउने विषयमा हामी वेट गरेर बसेको अवस्था नै हो।
जस्तो हिजो पनि यहाँहरूको छलफल थियो भन्ने हामीले सुनेका थियौँ, के थियो यो छलफल चाहिँ? यो कार्यान्वयन कुन प्रगतिका विषयहरू के कस्ता कुराहरू भए यहाँहरूको चाहिँ?
कार्यान्वयनमा भएका के कस्ता समस्याहरू आए भन्ने कुरामा छलफल भएको हो।
हजुर।
यो विषयमा चाहिँ अहिले चक्रपथको विषयमा चाहिँ त्यस्तो विस्तृत रूपमा कुनै छलफल हिजो भएको होइन। विभिन्न अरू अरू ठाउँमा आएका समस्याहरू, पुल सडकहरूमा आएका समस्याहरूको विषयमा चाहिँ छलफल भएको हो।
भनेपछि अझै पनि अब ठ्याक्कै कहिलेबाट काम हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन सकेन, त्यसो भए भन्न सकेन।
सकेन, यो डकुमेन्ट नआइकन र कुनै
अब डकुमेन्ट प्राप्त भयो भनेदेखि चाहिँ तत्काल सुरु हुन्छ त्यसो भए?
डकुमेन्ट प्राप्त भएपछि कहिलेबाट सुरु हुने भन्ने लेखेर आउला होइन।
त्यो पनि उतैपट्टिको नै कुरा रह्यो, त्यो पनि फेरि तपाईँले त सहजीकरण गरिदिने कुरा भयो।
हजुर, हो, हामी समन्वय सहजीकरण गर्ने नै हो।
हुन्छ, हस्, ल कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ चक्रपथ सुधार योजना कार्यालयका कार्यालय प्रमुख कृष्णनाथ ओझा। अब यो चक्रपथको सन्दर्भको रिपोर्ट हामीले यसपटक मात्रै होइन, पटक पटक कार्यक्रममा राख्ने गरेका छौँ र बेला बखत यी उठिरहने विषय पनि हुन्, तर समस्याको समाधान भएन। बनिएका जे जस्तो अवस्थामा बरु पुरानै अवस्थामा बाटो भइरहेको भए पनि स्थानीयले, सवारी चालकले, यात्रुले समस्या त झेल्नु पर्दैन थियो। तर अब बाटो पनि कति ठाउँमा बिगारिएको छ, भत्काइएको छ, धुलो धुवाँ, अब बर्खा लागेसँगै हिलो सुरु हुन्छ। यो समस्या कहिले निराकरण होला त भनेर हाम्रो जिज्ञासा थियो, तर यसको जवाब हामीले ठ्याक्कै यही समयसम्म होला भनेर चाहिँ पाउन सकेनौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। मुलुकका अधिकांश विश्वविद्यालयहरू गर्नै नपर्ने काम गरेर चर्चाको शिखरमा छन्। यसमा नेतृत्व एवं पदाधिकारी संलग्न भएको देख्न सुन्न पाइन्छ। आखिर जो संलग्न भए पनि जवाबदेहिता नेतृत्वले लिनुपर्ने हो, तर व्यवहारमा त्यस्तो देखिँदैन। गर्नै नपर्ने काम गरेर सिर्जना भएका व्यथिति तथा अव्यवस्थालाई पनि राजनीतिका कारण यस्तो भयो भन्ने प्रचलन पनि छ। हुन त राजनीतिक अभ्यासका पनि थुप्रै कमजोरी होलान्, जसको हामीले यहाँ बचाउ गर्न खोजेको भने होइन। काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापा गर्नै नहुने काम गर्ने पात्रका रूपमा देखिएका छन्। उनका व्यवहार, उक्त पदमा रहनेको पेसाधर्मिकता, जवाबदेहिता र सामाजिक अपेक्षाभन्दा प्रतिकूल छन्। हुन त अन्य विश्वविद्यालयको तुलनामा काठमाडौँ विश्वविद्यालय शिक्षाको गुणस्तरका हिसाबले अब्बल मानिन्छ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने विश्वविद्यालय भनेर चिनिएको यो विश्वविद्यालयको साख अहिले विश्वविद्यालयसँगै सम्बन्धित पदाधिकारीका कारण धुमिल बन्दै गइरहेको छ। केयुका उपकुलपति डाक्टर थापाका गतिविधिले यस विद्यालयमा अहिले व्यथितिको चाङ थुप्रिरहेको छ। हेरौँ यो रिपोर्ट।
काठमाडौँ विश्वविद्यालय शिक्षाको गुणस्तरका हिसाबले राम्रो मानिएको विश्वविद्यालय हो, तर यस विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापा सहितका व्यक्तिहरूको मिलेमतोमा यहाँ विसङ्गतिको गति बढ्दो छ भने नेता र धनाढ्यहरूको चङ्गुल बलियो बन्दैछ। डाक्टर थापा 2077 सालमा नेपाली कङ्ग्रेसको कोटाबाट उपकुलपति बनेका व्यक्ति हुन्। यही माघ 5 गते उपकुलपतिका रूपमा थापाको 4 वर्ष अवधि पूरा हुँदैछ। यी 4 वर्षमा थापा विवाद र अनियमित क्रियाकलापबाट गुज्रेको आरोप सतहमै देखिएको छ। नेताहरूको चाकडी, आफ्नाहरूलाई नियुक्ति, असान्दर्भिक गठबन्धन, धनाढ्यहरूको सेवा, विश्वविद्यालयलाई राजनीतिको थलो, ठिकठाक चलेको संस्थालाई धराशायी बनाउने आदि काममा उपकुलपति लागेको आरोप विश्वविद्यालयभित्रैबाट आइरहेका छन्। के छन् त थापाले गरेका अनियमित काम? विश्वविद्यालयको नाममा आएको पैसाबाट व्यक्तिको नाम अक्षय कोष। काठमाडौँ विश्वविद्यालयमा रहेको केही अक्षय कोषहरू व्यक्तिको नाममा सूचीकृत छन्। ती मध्येका केही हुन् professor doctor Maheshnath Parajuli endowment scholarship fund, professor doctor Vivek Baral endowment fund, doctor Bipin Adhikari endowment scholarship fund. यी अक्षय कोषको नाम हेर्दा लाग्न सक्छ यस्तो कोष स्थापना गर्न विश्वविद्यालयका यी विद्वानहरू आफैले दान दिएका हुन्, तर तथ्य ठिक उल्टो छ। काठमाडौँ विश्वविद्यालय माओवादीको लाल किल्ला। डाक्टर भोला थापा विश्वविद्यालयमा आउनु अघि यो संस्था राजनीतिबाट केही हदसम्म टाढा थियो। परीक्षा परीक्षाफल नियमित थिए। क्यालेन्डरका कार्यक्रमहरू पनि खास प्रभावित थिएनन्। तर अहिले माओवादीको दबदबा रहेको देखिन्छ। डाक्टर थापा कङ्ग्रेसको कोटाबाट नियुक्त भए पनि माओवादी र कङ्ग्रेसले आलो पालो गरी सरकार चलाउने दुई पार्टीबीच सहमति थियो। जसअनुसार थापा तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई खुसी पार्न तत्कालीन नेकपा माओवादी केन्द्रबाट वन तथा वातावरण विभागका सदस्य डाक्टर विकास अधिकारीका प्रत्येक चाहना पूरा गरिरहेका थिए। उपकुलपति थापाले विश्वविद्यालयलाई माओवादीको लाल किल्ला बनाउन गरेको अर्को उदाहरण हो डाक्टर जनार्दन लामिछानेलाई स्कुल अफ साइन्सको डिनमा नियुक्ति दिनु र डाक्टर रामप्रसाद घिमिरेलाई परीक्षा नियन्त्रक बनाउनु। साथै 2080 फागुन 23मा भएको विश्वविद्यालय प्राध्यापक सङ्घको चुनावमा माओवादीका विभागीय सदस्य डाक्टर विकास अधिकारीलाई उपकुलपति थापाको जोडबलमा प्राध्यापक सङ्घको सभापतिमा जिताउनु पनि चाकडीको उदाहरण हो। धुलीखेल अस्पताललाई केयुबाट अलग्याउने र माओवादीको चाकरी गर्ने खेलमा पनि उनी अटेर भएर लागेका थिए। परिणामस्वरूप आर्थिक वर्ष 2080-81 को बजेटमा प्रचण्ड पत्नी सीता दाहालको नामबाट अस्पताल खोल्ने कार्यक्रम समावेश भएको थियो। साथै दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिन अदालतलाई भन्दा थापालाई हतारो देखिएको छ। डाक्टर थापाका असान्दर्भिक क्रियाकलाप। उपकुलपति डाक्टर थापा मार्फत केही असान्दर्भिक क्रियाकलाप पनि विश्वविद्यालयमा भइएको पाइएको छ। भरतपुरको कलेज अफ मेडिकल साइन्सेस, पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सेससँगको सहकार्यमा ब्याचलर इन हेल्थ इन्फर्मेटिक्स कार्यक्रम सञ्चालन गर्ने स्वीकृति दिएको छ। तर यसरी अन्यत्र कार्यक्रम सञ्चालन गर्ने निश्चित गाइडलाइन अहिलेसम्म सार्वजनिक गरिएको छैन। युलियन्स एजुकेसन फाउन्डेसन खुसी पार्न पनि अनौठो एमओयु पनि उनले गरेका छन्। चर्को शुल्कका कारण चर्चामा रहने एक शिक्षण संस्था हो युलियन्स एजुकेसन फाउन्डेसन। कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी र वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको शिक्षण संस्था भनेर पनि चिनिने यो संस्थामा अहिले आर्जुको संलग्नता देखिँदैन। केही अघिसम्म उनी युलियन्सको ट्रस्टी थिइन्। आफ्नो कलेजहरूको चुस्त नियमन, क्यालेन्डरको प्रभावकारी कार्यान्वयन, गुणस्तरीय शिक्षा आदि कारणले केयुले साख आर्जन गरेको थियो। तर अहिले यो विश्वविद्यालयको धन्दा पनि अन्यको झैँ सम्बन्धन बाँड्नेमा केन्द्रित हुन थालेको देखिन्छ।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, रमेश डिसीमा अहिले हाल भक्तपुरदेखि।
रमेश। रमेश के भन्नुभयो?
रमेश डिसी सर।
हजुर रमेश डिसी। रमेशजी, यहाँको समस्या जिज्ञासा के होला?
हाम्रो सर यो डाटा इन्ट्रीकर्ताको बागमती प्रदेश श्रम तथा रोजगार मन्त्रालयबाट भ्याकेन्सी खुलेको थियो सर।
हजुर
त्यो भ्याकेन्सी विभिन्न चरणमा हाम्रो लिखित मौखिक अन्तर्वार्ता गरेर के भन्छ इक्जाम पनि भयो होइन।
हजुर।
इक्जाम हुँदा अहिले नियुक्ति जस्तो हामीले करार सम्झौता गरेको मङ्सिर 23 गते करार सम्झौता गऱ्यौँ। अहिले 40-42 दिन हुँदासम्म पनि काम नलगाएको हुनाले
ए करार सम्झौता चाहिँ भइसक्यो?
सम्झौता चाहिँ भइसक्यो सर। 40-42 दिन हुँदासम्म पनि काम नलगाएको हुनाले गुनासो राखेको सर।
कतिजनाको करार भ्याकेन्सी खुलेको थियो?
100 जनाको सर, 100 जनाको खुलेको थियो।
हजुर 100 जनाको। अनि तपाईँ पनि सेलेक्ट हुनुभएको छ?
हजुर, म पनि सिलेक्ट भएको सर।
ए तपाईँ चाहिँ केमा त्यसमा श्रम तथा रोजगार भन्नुभयो है?
हजुर सर,
तपाईँ चाहिँ केमा त्यसमा केमा तपाईँको चाहिँ सेलेक्ट हुनुभएको चाहिँ?
डाटा इन्ट्री गर्दा सर।
ओके, अनि यो कार्यालय चाहिँ के हो तपाईँको, कुन हो, कुन अन्तर्गत हो?
श्रम रोजगार तथा यातायात मन्त्रालय, हेटौडा, बागमती प्रदेश अन्तर्गत सर।
यातायात कार्यालय, यातायात तपाईँको कुनमा हो तपाईँको?
हजुर सर। हाम्रो त्यो पनि तोकेको छैन सर, कुनमा कुन कार्यालयमा पर्छ, के कार्यालयमा पर्छ भने नियुक्ति सम्झौता मात्रै 6 महिनाको लागि भएको छ सर।
हजुर।
त्यो कुनै सूचना 10-12 दिनमा सूचना आउँछ भनेर भन्नुभयो पहिले, अहिले 42 दिन।
ए मलाई एउटा कुरा भन्नुहोस् त रमेशजी, मलाई कुराकानी गर्न सजिलो हुन्छ। तपाईँले हस्ताक्षर तपाईँको सम्झौतामा कोसँग छ?
हाम्रो सूचना अधिकारी खगेन्द्र पौडेल सरसँग सर।
ए मन्त्रालयकै हो उहाँ?
हजुर, मन्त्रालयको श्रम तथा रोजगार यातायात मन्त्रालय।
ए बागमती प्रदेश।
हजुर।
ए ओके ओके, बागमती प्रदेश श्रम तथा रोजगार मन्त्रालयमा हामीले कुराकानी गर्दा भयो होइन त त्यहाँको सूचना अधिकारीसँग?
हजुर सर।
ओके हस्, हामी यहाँ कुराकानी गर्ने प्रयास गर्छौँ र अब सम्भव भएसम्म यहाँलाई हामी दोहोरो कुराकानी पनि गरौँ भन्ने हो। अनि तपाईँलाई चाहिँ अहिले के भनेको छ भन्नुभयो उहाँले कार्यालयबाट?
कार्यालयमा करार सम्झौता गर्दा सर 10-12 दिनमा सूचना आउँछ भनेर हामीलाई भन्नुभयो।
हजुर।
त्यही हिसाबले हामी यतै काठमाडौँतिर बस्यौँ। हामी पश्चिमदेखि आएको मान्छे सर है, दाङदेखि। अनि अहिलेसम्म 42-43 दिन हुँदासम्म काम नलगाएको हुनाले हामी 100जनालाई हामी अप्ठ्यारो महसुस भएर गुनासो गरेको सर।
ए
काठमाडौँमा बस्न खाना सबै कुरा समस्या भएकोले सम्बन्धित मन्त्रालयमा बुझिदिनुहुन्थ्यो के छ यो बारेमा, काम के भइरहेछ, प्रक्रिया अगाडि बढिरहेछ कि छैन, के छ भनेर बुझिदिनु।
हाम्रो अहिले प्रवक्ता त्यहाँ सूचना अधिकारी को हुनुहुन्छ? तपाईँले हामीलाई कसको नम्बर दिनुभएको थियो? खगेन्द्र।
खगेन्द्र पौडेल सरको दिएको छ र उहाँको केही एक हप्तादेखि स्विच अफ छ मोबाइल, केही नै प्रतिक्रिया पनि छैन, वेबसाइटमा प्रतिक्रिया पनि आएको छैन सर, कुनै सूचना पनि निकाल्नु।
ए म हामीले यहाँ अहिले फोन गर्दा पनि फोन लागिरहेको छैन मैले पाएको जानकारी अनुसार, र हामी अझै पनि उहाँसँग हामी दोहोरो तपाईँलाई सकेसम्म हामी दोहोरो कुराकानी गराउँ भन्ने नै हो।
हजुर सर।
रमेशजी, तपाईँको घरै भक्तपुर कि भरतपुर भन्नुभयो तपाईँले?
हजुर, घर त सर सल्यान, तर अहिले बस्ने हाल भक्तपुर सर।
अहिले चाहिँ भक्तपुर। घर चाहिँ तपाईँको कहाँ भन्नुभयो?
सल्यान सर, सल्यान जिल्ला।
सल्यान।
हजुर सर।
सल्यान। हुन्छ, हामी फोन लगाउँदैछौँ, कुराकानी गर्ने प्रयास गर्दैछौँ। हामी यहाँलाई सकेसम्म दोहोरो कुराकानी गराउँछौँ र यहाँ हामीलाई मैले पाएको जानकारी अनुसार फोन लागिसकेको छ, उहाँसँग मिलेसम्म हामी तपाईँलाई दोहोरो कुराकानी नै गराउने हो। राम सुन्दर खुसी उहाँसँग हामी जोडिने प्रयासमा छौँ। यति बेला हामीसँग रामसुन्दर खुसी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँ कार्यालयका प्रवक्ता हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, हामीसँग रमेश डिसी हुनुहुन्छ भक्तपुरबाट, होइन सर? अब उहाँको चाहिँ उहाँले राख्नुभएको समस्या भनौँ, जिज्ञासा भनौँ, बागमती प्रदेशको अब यो श्रम तथा रोजगार मन्त्रालय अन्तर्गतबाट करारमा केही कर्मचारीको माग भएको रहेछ 100 जना जतिको।
हजुर
अनि अब यसमा करारमा हस्ताक्षर पनि सबैतिर भइसक्यो, उहाँ पनि सेलेक्ट हुनुभएको रहेछ, तर अहिलेसम्म पनि अब काम गर्न पाइएन भन्ने उहाँको गुनासो थियो।
हजुर।
के छ सर यो विषय के हो खास?
यो विषयमा यस्तो भयो, यो विषयमा चाहिँ अलि प्रमुख जिम्मेवारी खगेन्द्र पौडेल सूचना अधिकारीज्यूले लिनुभयो हो होइन।
हजुर,
म यसमा इन्भल्भ नभएको हुनाले
हो, उहाँको फोन नलागेर तपाईँलाई हामीले कल गरेका हौँ। हजुर सर,
ए उहाँको नम्बर अरू नम्बर सेयर गर्छु नि त म नभए।
हुन्छ, तपाईँलाई मैले अलिकति अब कुराकानी गरिहालेँ, तपाईँसँग भएको जानकारी चाहिँ म लिन्छु नि सर। हजुर,
हजुर हुन्छ, भन्नुहोला।
के कारणले अहिले किन अड्किएको कारण चाहिँ के हो सर?
त्यो विषयमा चाहिँ नि करार कहिलेदेखि भएको छ के अरे होइन, करार सम्झौता भएको छ त्यो विषयमा मलाई
हजुर, करार त उहाँहरूको भनाइले मङ्सिर 23मा करार भएको हो।
हजुर हजुर, त्यो विषयमा पनि करार कहिले भयो भने पनि म जानकारी करारको बेला पनि मलाई
हजुर, ए भनेको तपाईँ यो विषयमा अलिकति तपाईँ जानकारी भएन तपाईँलाई भन्ने कुरा नै भयो है त्यसो भए।
हजुर
ए मन्त्रालयको प्रवक्ता तपाईँ हुँदा पनि यो विषयमा तपाईँलाई जानकारी हुँदैन?
उहाँ अब यसो हो, यसमा जानकारी दिएको अवस्थामा तपाईँले सोध्नुभयो अब यसको लागि जानकारी के छ के कसो हो भनेर सोध्न सकिने भयो होइन। जानकारी नभएको अवस्थामा त छैन भन्दा नै राम्रो हो।
ओके, ठिक छ सर। ल ल, यसो गरौँ। तपाईँलाई चाहिँ यो विषयमा पीडितहरूले त फोन गरेका थियो होला नि पक्कै, जसको नाम निस्केको छ उहाँहरूले त फोन गर्नुभएको थियो होला नि यहाँलाई?
धेरैजनाले गर्नुभएको छ। अनि मैले चाहिँ नि खगेन्द्र हाम्रो सूचना
ए अनि त्यति उहाँहरूले सोद्धा पनि तपाईँले जानकारी लिनु भएन भनेपछि सरले?
मैले चाहिँ नि अब सूचना अधिकारीज्यूको नम्बर सेयर गरेको छु।
ए
नम्बरहरू अरू अरू पनि नम्बरहरू छ। विशेष उहाँलाई जिम्मेवारी भएको हुनाले
सर अब मैले अब फेरि अन्तिम, अब मैले यहाँ किन अब यहाँसँग जानकारी नै छैन भने चाहिँ मैले धेरै कुरा गर्ने कुरै भएन। अन्तिममा सूचना अधिकारी जसको फोन लाग्दैन, हामीले मात्रै होइन अरूले फोन गर्दा पनि उहाँको फोन लाग्दैन भन्ने मैले जानकारी पाएको छु।
त्यो विषयमा त नि एकचोटि अब सचिवज्यू अथवा
पीडितले किनभने पटक पटक सूचना अधिकारीलाई फोन गरेका छन्, उहाँहरूले फोन उठाउनुहुन्न र अब हामीले पनि अहिले यहाँ फोन गर्दाखेरि कुनै पनि हुँदैन।
ए
अब तपाईँसँग पनि धेरैले गुनासो गरेका छन्, अब तपाईँले मैले यो विषयमा जानकारी नै लिएको छैन भन्नुभयो होइन, अब के भन्ने?
होइन, म यो प्रोसेसमा इन्भल्भ पनि नभएको हुनाले जस्तै भर्नादेखि लिएर
भनेपछि यही विषयमा सरसँग मैले अर्को कार्यक्रममा कुराकानी गरेँ भने पक्कै मैले जानकारी पाउँछु।
यो विषयमा एकचोटि मलाई यो यसो छ सर, यो विषयमा कुनै पनि भर्नादेखि लिएर इन्टरभ्यूदेखि लिएर यो सम्झौता कुनै प्रोसेसमा म इन्भल्भ छैन, इन्भल्भ गराएको छैन भनौँ न।
तर तपाईँ कार्यालय प्रमुख भएको कारणले, प्रवक्ता भएको कारणले गर्दाखेरि के के भयो भनेर जानकारी लिन सक्ने त हुन्छ नि होइन र?
जानकारीसम्म लिन सकिन्छ। अब कहिलेदेखि हुन्छ होला, यस्तो फोन आएछ भनेर मैले लिन सक्छु।
किनभने सूचना अधिकारी पनि तपाईँ मातहतमै हुनुहुन्छ होइन?
त्यसो त भन्न मिल्दैन, तर जानकारी त नै लिन सकिन्छ।
जस तपाईँसँग सम्बन्धित हुनुहुन्छ, जानकारी उहाँबाट तपाईँले लिन सक्नुहुन्छ नि त, अझ सहज होला। हुन्छ सर, पऱ्यो भने हामी यहाँसँग अर्को कार्यक्रममा पनि सम्पर्क गर्ने प्रयास गर्छौँ है त। हस् हस्।
हुन्छ, हस् हस् हस्।
रमेशजी
हजुर सर।
यहाँले सुन्नुभयो है?
सुन्यो सर। हो, यस्तै गरेर जुलाई आज आउँछ सूचना, भोलि आउँछ सर भनेर हामीलाई धेरै दिनदेखि बोलिराख्नु भएको छ।
ठिक छ। अब यसो गरौँ, अब हामीले सूचना अधिकारीसँग पनि धेरै प्रयास गऱ्यौँ कुराकानी गर्नलाई, सम्भव भएन, उहाँसँग फोन लागेन।
हजुर सर।
हामीले प्रवक्तासँग कुराकानी गरेका हौँ, उहाँले अब यो विषयमा मलाई धेरै जानकारी नै छैन भनिसक्नुभयो।
हजुर।
उहाँले अब त्यो लाचारी पनि देखाइसकेपछि हामीले धेरै सोध्न सकेनौँ उहाँसँग। अब हामी फेरि तपाईँसँग सम्पर्क रहन्छौँ, आगामी कार्यक्रममा यस विषयमा थप बुझ्ने प्रयास गर्छौँ है त।
हस् सर।
हुन्छ हुन्छ। हामीसँग रमेश डिसी हुनुहुन्थ्यो भक्तपुरबाट, र उहाँ प्रवक्ताले जसरी यसमा जवाफ दिनुभएको छ र पीडितहरूले पनि पटक पटक फोन गर्दाखेरि यो विषयमा उहाँ जानकार हुँदा हुँदै पनि मलाई यो जानकारी छैन भन्नुको अर्थ पछाडि अरू केही कारणहरू छन् कि भन्ने हामीलाई पनि लागेको छ। यस विषयमा हामी आगामी कार्यक्रममा कुराकानी गर्छौँ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। स्वास्थ्यमा समान पहुँच हुन त कागजको पानामा मात्रै सीमित छ। यो देशका शासकलाई उड्न अरबौंको हेलिकप्टर हुन्छ, तर सुत्केरी आमालाई एम्बुलेन्स उपलब्ध हुँदैन। यता खोकी लाग्दा चार देश घुमी घुमी उपचार गरिन्छ, उता सुरक्षित गर्भधारण गराउने अस्पताल पुग्न 4 दिन लाग्छ। यता नेतालाई ढाड टाउको दुख्दा हेलिकप्टर लाखौँ लाख खर्च र दिल्ली सिङ्गापुर पुर्याइन्छ, उता आर्थिक अवस्था कमजोर भएकै कारण उपचार गर्न नसक्दा पाठेघरको रोगले बाजुराकी सावित्रा कामी थलिनुपर्छ। सावित्राको यो अवस्था हेरेपछि कसको आङ सिरिङ्ग हुँदैन, कसको मुटु छिया छिया हुँदैन, कसको मन पोल्दैन। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट हेरौँ।
उनी हुन् बाजुराको जगन्नाथ गाउँपालिका 1 ढाडाकोट ल्वारबाडाकी 30 वर्षीय सावित्रा कामी। आर्थिक अवस्था कमजोर भएकै कारण उपचार गर्न नसक्दा पाठेघरको रोगले थलिएकी छिन्। परिवारको मुखमा माड लगाउन भारत गएका उनका श्रीमान काशी कामी 2078 सालमा कोरोनाका कारण उतै अस्ताए। श्रीमानको शोकमा डुबेकै बेला पाठेघरको रोगले च्याप्दै लग्यो। लामो समय उपचार गराउन नसक्दा उनी थला परिन्। दैव पनि दुखीमाथि नै भने जस्तै गत पौष 6 गते बाजुरालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले उनको घर बस्नै नमिल्ने बनाइदियो। श्रीमान नहुँदा र रोगले थलिँदा बिहान खाए बेलुकी के खाउँ, बेलुकी खाए बिहान के खाउँ भएको उनको परिवारलाई अहिले खुला आकाश मुनि पुर्याएको छ। उनका दुई नाबालक छोरा छन्। जेठा सुनिल 10 वर्षका भए भने कान्छा सुभाष 7 वर्ष मात्रै पुगे। रोगले थलिएका सावित्रालाई अहिले उपचार गर्ने भन्दा पनि छोराहरूको पेट कसरी भर्ने भन्ने चिन्ताले सताएको छ।
यहाँ घरमा खानेपिउने लगाउने लुगा छैन, खानेपिउने धुलो छैन, चामल छैन, पुग्नेको अवस्था त्यस्तो भयो। कोरोनामा बितिनु भयो 5 वर्ष अगाडि। अब हाम्रो हेर्ने मान्छे पनि कोही छैन, यसको
तपाईँको जग्गा जमिन के छ?
जग्गा जमिन केही छैन।
अहिले कहाँ बसिराख्नु भएको छ त अनि यसरी?
अहिले यसै घरमा यसै बसिरहेको अहिले घरमा।
परिवारको पैतृक सम्पत्ति छैन, आफन्तहरू पनि सबै ज्यालादारी गरेर नै जीविका चलाउँछन्। सहयोग माग्न जाने ठाउँ समेत छैन। त्यसैले सावित्रालाई आफू मर्ने भन्दा पनि छोराहरूको पीरले सताउँछ। भूकम्पले घर राखेन, आय स्रोतको बाटो केही छैन। यसले उनलाई रातभर निन्द्रा लाग्दैन। भोक लाग्दा आफूले पटुकी कसे पनि छोराहरूले भोक लाग्यो भन्दा कसरी टार्ने भन्ने चिन्ताले उनलाई सताइरहन्छ।
कोरोनाले 5 वर्ष अगाडि श्रीमान लिनुभयो। त्यसपछि मेरो अवस्था यस्तै छ, अपाङ्ग अवस्था छ। अनि छोराछोरीलाई पाल्ने पढाउने क्षमता छैन मेरो, म बिमारी छु। मेरो घर चाहिँ भूकम्पले पनि बस्ने अवस्था छैन, भित्र जानु डर लाग्छ, खाने गाँस छैन, बस्ने बास छैन। त्यस्तै भूकम्पले पनि घर मेरो त्यस्तै गरेर राखिरहेको छ।
भूकम्पले घर चिरा चिरा पारेपछि नातामा जेठाजु पर्ने छिमेकीका घरमा उनीहरू बसेका छन्। छिमेकीले पिठो सहयोग गरे त्यही पिठोको खोले बनाई खान्छन्। जेठो छोरा सुनिल सिस्नो टिप्न जान्छन्, बेलुकी त्यही पकाउँछन्, आधा पेट खाएर बिहानलाई पनि बचाउँछन्। मन हुँदा हुँदै पनि आफन्त र छिमेकीहरूले पनि उनलाई सहयोग गर्न सकेका छैनन्। यस्तो बेला सावित्रालाई सरकारले सहयोग गर्नुपर्ने स्थानीयहरू बताउँछन्।
कोरोनामा बित्यो भाइ, पहिला प्रवासमा काम गरेर खाने बालबच्चा सबै पाल्दथ्यो। भाइ बुढो बित्यो सर। भाइ बितिँदाखेरि अब बौरानी पनि दीर्घ रोगी छन्, तिनको पनि पेटको बिराम खाली हुँदैन। ऊ केटाकेटीको बडा बिचल्ली भइरहेको छ यहाँ, खाउँ भनेपछि खाना माना छैन। ऊ हामी पनि अब आयो काम अर्काको काम गरेर खाने सर। अब भाइको बच्चा पाल्ने कि मेरा बच्चा पाल्ने, मकन पनि बडा समस्या गाह्रो भइरहेछ सर।
तपाईँको जग्गा जमिन छ कि छैन आफ्नो नाममा?
जग्गा जमिन त्यो सुकुम्बासी हो भन्नुहोस् तपाईँ, जग्गा जमिन पनि केही छैन, एकन खालि घरहरू मात्रै छ, अरू केही छैन जग्गा जमिन पनि सर।
बच्चाहरूको पालन पोषणदेखि आफ्नो स्वास्थ्य पनि एकदमै नाजुक अवस्थाकी छन्, दीर्घरोगी हुन्। राज्यले अलिअलि अब 1-2 हप्ताको लागि सहयोग गरिरहेको छ र हाम्रो टोलबाट पनि एकल महिला र दीर्घरोगी भनेर अलिअलि भएको छ, त्यसले चाहिँ खासै पुग्दैन रहेछ।
अहिले सावित्रासँग अस्पताल जाने आउने भाडा समेत छैन। दीर्घरोगीका परिवारलाई स्थानीय सरकारले सहयोग गर्दै आए पनि रकम अभावका कारण सावित्रालाई आवश्यकता अनुसार सहयोग गर्न नसकेको जगन्नाथ गाउँपालिका 1का वडाध्यक्ष बताउँछन्।
कोभिडले श्रीमान लग्यो, दोस्रो बालबच्चा कसरी पढाउँ भन्ने चिन्ता छँदैछ, तेर्सोमा उहाँहरू अस्वस्थ हुनुहुन्छ, बिमारी हुनुहुन्छ, दीर्घरोगी हुनुहुन्छ। त्यसैमा अस्ति भर्खर आएको भूकम्पले पनि उहाँको घर छकछक्याएको अवस्था छ। हामीले भित्र हेऱ्यौँ, बस्न लायक अवस्था छैन। त्यो अवस्थाले उहाँहरूलाई पिरुलिराखेको अवस्था छ। के कसरी जाउँ, कहाँ जाउँ भन्ने चिन्ता र पीडा छ भन्नु। हामीले वडाले दिने कुरा साना साना सहयोग गरेका छौँ। सानो सानो सहयोगले उहाँहरूको भविष्यमा पुग्दैन। बच्चाहरूलाई पढाउनलाई यति महँगो छ, कापी कलम किन्नलाई यति महँगो छ, उहाँहरूलाई बिहान बेलुका खाउँ भने उहाँलाई अन्न पानी नै पुग्दैन।
सावित्रालाई रोगले दिएको पीडा व्यक्त गरी साध्य छैन। त्यहीमाथि छोराहरूको बिचल्ली देख्दा भूकम्पले घर मात्र होइन आफूहरूलाई किन लगेन भन्ने सोच दिमागमा खेलिरहने उनी बताउँछिन्। शोक, भोक र रोगसँग जुधिरहेकी सावित्राको परिवारलाई सम्बन्धित निकायले तत्काल सहयोग गर्नुपर्ने जरुरी देखिन्छ।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूले हेरिहाल्नुभयो। हामी धेरै केही भन्दैनौँ। छाती दुख्दा सिङ्गापुर जाने नेताहरूले यो रिपोर्ट हेर्नुपर्छ, सावित्रा कामीको यो अवस्थालाई निहाल्नुपर्छ। विद्युतीय गाडी चढेर पेट्रोलको पैसा लिने सचिव उपसचिव कर्मचारीहरूले यो भिडियो हेर्नै पर्छ। त्यसै गरी जन्मदिनको केक बोकाउन हेलिकप्टर प्रयोग गर्ने प्रधानमन्त्रीहरूले पनि यो भिडियो हेर्नै पर्छ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ जगन्नाथ एक बाजुराका वडा अध्यक्ष गणेशराज गिरी। उहाँसँग हामी कुराकानी गर्छौँ। हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
ल, स्वागत छ हजुरलाई, धन्यवाद छ सर।
हजुर, सावित्रा कामी जसको श्रीमानको कोरोनाका कारण मृत्यु भयो, अहिले उनी आफै दीर्घ रोगी भएको र बिहान बेलुकी छाक टार्न समेत समस्या भएको कुरा आएको छ। हामीले रिपोर्ट पनि प्रसारण गरिसकेका छौँ। यहाँहरूले कस्तो सहयोग गरिरहनु भएको छ मलाई अलिकति जानकारी गराइदिनुहोस् न पहिला।
हजुर, यहाँहरूलाई त सबैभन्दा न्यूज 24लाई म धन्यवाद दिन चाहन्छु सर। अब यो सावित्रा कामीको स्थिति र अवस्थाको विषयमा न्यूज 24 मार्फत समग्र रूपमा जानकारी दिने एउटा अवसर दिनुभयो, त्यसका लागि पुनः धन्यवाद। अब यो विषयमा सावित्रा कामीको एकदम गहिरो पीडा छ। उहाँ चाहिँ उहाँको 74-75 को हो, मलाई ठ्याक्क भएन, बम्बईतिर नोकरीको सिलसिलामा उहाँको श्रीमान कोरोनाको कारणले मृत्यु भयो। अनि त्यसपछि अब अस्ति आएको भर्खरै आएको भूकम्प बाजुरा जुन जगन्नाथ गाउँपालिकालाई केन्द्रबिन्दु बनाएर जुन भूकम्प आयो, त्यो भूकम्पले उहाँको घर पनि चिराचिरा पारेको स्थिति छ। उहाँको दुईवटा छोरा छन्। त्यसपछि उहाँको शारीरिक अवस्था पनि एकदमै कमजोर र पाठ्यक्रममा पनि उहाँको समस्या, पेटको पनि समस्या, यथार्थ रूपमा उहाँ दीर्घरोगी भएको हुनाले उहाँको समस्या अत्यन्तै जटिल समस्या छ। बालबच्चा पढाउनका लागि र लालन पालन गर्नलाई पनि त्यति समस्या, उहाँको जिमी जग्गा पनि छैन, केही गरी खाने स्थिति पनि छैन।
ठिक छ, त्यो यो विषय हामीले करिब करिब रिपोर्टमा पनि भनिसक्यौँ। अब मैले तपाईँसँग जान्न खोजेको चाहिँ के हो भने तपाईँहरूको तर्फबाट, स्थानीय तहको तर्फबाट भएका सहयोगहरू के के हुन्?
हजुर सर। सर, स्थानीय तहको तर्फबाट हामीले दिन सक्ने साना साना राहत चामल, प्रधानमन्त्री रोजगारका कार्यक्रम लगायतका साना साना कार्यक्रममा हामीले उहाँहरूलाई सम्बोधन गरिराखेका छौँ, सहयोग गरिराखेका छौँ। विद्यालयमा पनि साना साना ड्रेसका कुराहरू, फीका कुरा, कापी कलमका कुराहरू हामीले व्यवस्थापन त गऱ्यौँ। त्यति व्यवस्थापनले उहाँको जीवनचर्यामा पुग्दैन रहेछ सर। त्यही भएर अनि मैले धेरै त्यो पत्रकार मिडिया मार्फत धेरै सहकारी संस्थाहरूलाई पनि मैले अवगत गराएँ, जानकारी गराएँ। मैले यी बच्चाहरूको व्यवस्थापनका लागि, लालन पालनका लागि सहयोग गरिदिनु पर्यो भनेर धेरै ठाउँ मैले पहल गरेँ, तर यो पहल कतैबाट पनि भएको छैन अहिलेसम्म।
गणेशजी, यो अहिले जति गणेशजी, अहिले तपाईँहरूले गरिरहेको सहयोग चाहिँ वडा स्तरबाट हो कि पालिका स्तरबाटै भएको हो?
यो गर्नुपर्ने हामीले पालिका स्तरबाट पनि गऱ्यौँ, वडाबाट पनि गऱ्यौँ।
ओके, भनेको तपाईँहरूको क्षमताले तपाईँहरूले गर्न सक्ने भनेको यति नै हो, त्यति गर्नुभयो भन्ने कुरा रह्यो।
हामीले गर्ने सहयोगले पुगेन उहाँहरूलाई, अलिअलि सहयोग हो हामीले गर्ने।
अब उहाँलाई के के भयो भनेदेखि चाहिँ उहाँको जीवन रक्षा पनि हुन्छ, परिवारको अवस्थामा पनि केही सहयोग हुन सक्छ।
अब उहाँलाई गर्ने सहयोग भनेको उहाँका दुईवटा छोरा छन्, उहाँ दुईटा छोरालाई लालन पालन र पठन पाठनको व्यवस्था गरिदिनु पर्ने त्यो पहिलो समस्या हो, पहिला त्यो गर्नुपर्ने स्थिति छ सर। दुईटा बच्चालाई लालन पालन र उहाँलाई पनि अब उपचार पनि अब लामो समयदेखि गरिराख्नु भएको छ। उहाँलाई आफै पनि दीर्घ रोगी भएको हुनाले उहाँलाई उपचारको सहयोग प्लस दुईटा बालबालिकालाई लालन पालन र पठन पाठनको व्यवस्था गरिदिएको भए सहज हुन्थ्यो भन्ने लाग्छ सर।
हस्, अब पहिलो दायित्व त राज्यको नै हो, राज्यले नै गर्नुपर्छ। तपाईँ पनि राज्य अन्तर्गत नै हुनुहुन्छ, तपाईँहरू स्थानीय तहमा हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यूहरू हुनुहुन्छ होला। तपाईँहरूले गर्ने सहयोग तपाईँहरूले जारी राख्नु होला र हामी अन्य व्यक्तिहरूलाई पनि आग्रह गर्छौँ, उहाँहरूलाई सहयोग तपाईँले गर्न सक्ने ठाउँबाट मिल्छ भने गरिदिनु होला, हामी पनि आग्रह गर्छौँ।
हजुर,
र यो अवस्था सावित्रा कामीको यो अवस्था हामीले देखाइसकेको छौँ।
ल
कुराकानीका लागि धेरै धेरै धन्यवाद गणेशजी।
ल हुन्छ सर, धन्यवाद छ सर। ल।
हजुर हस्, हामीसँग बाजुराको जगन्नाथ एकबाट वडाध्यक्ष गणेशराज गिरी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी अब स्थानीय सरकारसँग यस्ता पीडितहरूलाई राहत उपलब्ध गराउनका लागि आवश्यक बजेटहरू सीमित नै हुन्छन्, त्यस कारणले गर्दा पनि उहाँहरूले आफ्नो तर्फबाट गरेको प्रयास राख्नुभयो र यो मिडियासम्म ल्याउने काम पनि काहीँ न काहीँ वडाध्यक्षज्यूको हात रहेको हामीले बुझेका छौँ। अब हामीसँग अन्तिम प्रसङ्ग रहेको छ करिब करिब। यसपछि हामी अर्को रिपोर्ट म अलिकति यहाँ अर्को प्रसङ्ग यहाँ राख्छु, 5 नम्बर रिपोर्ट। ओके, सहकारी ठगी मुद्दामा कास्की र काठमाडौँबाट धरौटीमा छुटेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अरू 3 जिल्लामा पनि मुद्दा फेस गर्नुपर्ने भएको छ। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी, चितवनको सहारा, पर्साको सानो पाइला सहकारीबाट रकम अपचलन भएको प्रहरीले लामिछानेसँग यसअघि नै बयान लिइसकेको छ। प्रहरीले रवि र पूर्व डीआईजी छविलाल जोशी सहितलाई प्रतिवादी बनाउँदै तयार पारेको प्रतिवेदन सरकारी वकिललाई बुझाइसकेको छ। हेरौँ यो रिपोर्ट।
कास्की जिल्लाको पोखरा स्थित सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण मुद्दामा धरोटीमा छाडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य 3 जिल्लाको सहकारी ठगी प्रकरण मुद्दाको सामना गर्नुपर्ने भएको छ। लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख तथा काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख रुपैयाँ धरौटी बुझाएर छुटेका थिए। पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने दुवै जिल्लाको थुनचेक बहसका क्रममा लामिछानेलाई धरौटीमा छाड्ने आदेश आएपछि उनी दुवै जिल्लामा धरौटी बुझाएर छुटेका हुन्। पोखरा हिरासतमा 84 दिनको बसाइपछि धरौटी बुझाएर छुटेका उनी काठमाडौँ जिल्ला अदालतमा भने आफै हाजिर भएका थिए। तर थुनचेक बहस लम्बिँदा उनलाई 4 दिन न्यायिक हिरासतमा राखिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्नु नपर्ने आदेश भएको दुवै जिल्ला अदालतले प्रतिवादी रविलाई कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएको भन्दै धरौटी माग गरी तारेखमा छाडेको हो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरण, रूपन्देहीको बुटौल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित पुराना 28 र नयाँ 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सुप्रिम सहकारीबाट रविको व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाका नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपैयाँको बिगो माग दावी गरिएको छ। सोही अनुसार नै रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरिँदैछ। सहारा चितवन सहकारी ठगी प्रकरणमा पनि मुद्दा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा सहारा चितवन सहकारीबाट पनि रकम अनियमितता भएको भन्दै चितवनमा पनि मुद्दा चलाइँदैछ। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा 10 करोड 80 लाख 18 हजार 151 लाख रुपैयाँ गएको देखिएको छ। सहारा सहकारीका पीडितले दिएको जाहेरीको आधारमा अनुसन्धान गरी प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। वीरगञ्जको सानो पाइला सहकारीमा संलग्न तत्कालीन समयमा लामिछाने प्रबन्ध निर्देशक रहेको समयमा पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीबाट करिब 8 करोड रुपैयाँ रकम गोर्खा मिडिया नेटवर्कमा गएको बताइएको छ। पर्सा जिल्ला अदालतले गत मङ्सिर 19 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष जोशी सहित 14 जनालाई पक्राउ गरेर अनुसन्धान गर्नका लागि जिल्ला प्रहरी कार्यालय पर्सालाई अनुमति दिएकाले पोखरा हिरासतकै क्रममा बयानका लागि लामिछानेलाई वीरगञ्ज लगिएको थियो। पोखरा र काठमाडौँ जिल्ला अदालतबाट धरौटी राखेर तारिखमा छाडिएका लामिछानेले अब क्रमशः रूपन्देही, चितवन र पर्सा जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। दुवै जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा जानु नपर्ने आदेश दिए पनि कसुरदार होइनन् भन्न सक्ने अवस्था नरहेको स्पष्ट गरेको छ। थुना बाहिरै रहेर मुद्दा लड्नुपर्ने अवसर पाएका लामिछानेको मुद्दाको किनारा कसरी लाग्छ त्यो भने प्रतीक्षा गर्नुपर्नेछ।
दर्शकवृन्द, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा छौँ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुर्खेतदेखि प्रेम शर्मा बोल्दैछु सर।
वीरेन्द्रजी, यहाँको समस्या जिज्ञासा के होला?
प्रेम शर्मा सर म।
ए प्रेम शर्मा, वीरेन्द्र नगरबाट भन्नुभयो?
हजुर, वीरेन्द्रनगर सुर्खेतदेखि हो सर।
ए ए ए म त सुर्खेतबाट वीरेन्द्रजी भने। ओके प्रेमजी, यहाँको समस्या जिज्ञासा के होला?
सर मैले चाहिँ पाइनियर इलेक्ट्रिकल केबल भन्ने विराटनगरको एउटा तारको फ्याक्ट्रीबाट चाहिँ तार ल्याएको थिएँ सर।
हजुर
ऊबाट मैले चाहिँ 5 लाखको सामान ल्याएँ सर होइन।
हजुर
उसले चाहिँ मलाई के गरिदियो भने एक वर्ष अगाडि चाहिँ हो यो कुरा चाहिँ, उसले चाहिँ मबाट 5 लाखको सामान ऊबाट ल्याएँ, मैले उसलाई चाहिँ 5 लाख दिएँ।
हो
अनि सामान ल्याउँदा ऊबाट मैले एउटा चेक ल्याएको थिएँ सर।
हजुर
अनि त्यो चेक चाहिँ तपाईँको एक वर्षपछि फेरि 5 लाख रुपियाँको बाउन्स गरिदियो उसले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा मलाई चाहिँ पैसा दिएपछि।
हजुर।
अनि किन गर्नुभयो सर भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सामान लिनुभएको थियो सर, सामानको सम्पूर्ण पैसा दिनुभएको हो, तर चाहिँ सामानको ब्याज चाहिँ दिनु भएन भनेर उहाँले भन्नुभयो मलाई।
ब्याज दिनु भएन भन्ने?
हजुर, सामानको ब्याज चाहियो भन्नुभयो कि मैले उहाँलाई भने कि तपाईँले सामान बेच्नुभयो सर, सामानको मैले पैसा पनि तिरेँ, अनि सामानबाट पनि फाइदा खानुभयो, अनि सामानको पनि ब्याज लाग्छ र भन्दाखेरि हाम्रो चाहिँ कम्पनीको सिस्टममा चाहिँ लाग्छ भन्नुभयो उहाँले।
हजुर अँ अँ
अनि भनेपछि मैले सर अब यसरी त कहाँ हुन्छ, मलाई ब्याङ्कले फोन गरेको गरी छ, ब्याज कति दिने सर भन्दाखेरि उहाँले मलाई चाहिँ 20,000 दिनुपर्छ भन्नुभयो।
अँ प्रेमजी, म अझै मैले यहाँलाई बुझ्न खोजेको के हो भने सामानको ब्याज भनेको चाहिँ के हो यो?
त्यही त मैले पनि सर उहाँलाई चाहिँ मैले 5 लाखको सामान ल्याएँ, ल्याउँदाखेरि उहाँले के भन्नुभयो भने मलाई 5 लाखको सामान लग्नुभयो, तपाईँले पैसा दिनुभयो, तर सामान लगेपछि ढिला गरेको हुनाले तपाईँबाट मैले ब्याज लग्छु भन्नुभयो के।
अँ अँ तपाईँले पैसा तिर्नु तत्काल तिर्नु भएको हो नि पैसा, होइन?
हजुर मैले चाहिँ तिरेको हो सर।
अनि चेक चाहिँ किन दिनुभयो फेरि तपाईँले?
चेक चाहिँ के हो भने तत्काल भनेर क्यास चाहिँ गरेको होइन सर।
ए पहिला चेक दिनुभयो अनि पछि तपाईँले क्यास गर्नुभयो।
मैले चाहिँ सामान ल्याउँदाखेरि पहिला चाहिँ ल सर म 5 लाखको चेक दिन्छु हजुरलाई, 5 लाख बराबरको सामान दिनुहोस् भने मैले साइन गरेर दिएँ।
अनि
अनि साइन गरेर मात्रै दिनुपर्छ भन्नुभयो उहाँले, अनि मैले साइन गरेर मात्रै दिएँ उहाँलाई।
त्यो कम्पनीका व्यक्ति चाहिँ को हुनुहुन्छ, उहाँको नाम के हो?
उहाँको नाम चाहिँ ट्याक्कै थाहा भएन, पाइनियर इलेक्ट्रिकल केबल विराटनगर भन्ने छ फ्याक्ट्री चाहिँ।
पाइनियर होइन त?
हजुर।
हजुर हुन्छ। यति बेला हामीसँग पाइनियर जुन कम्पनी भनेर भन्नुभएको छ त्यसका सम्बन्धित व्यक्ति हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर भन्नुहोस् सर।
हजुर, हामीसँग प्रेम शर्मा हुनुहुन्छ है सर, चिन्नुहुन्छ सुर्खेतका प्रेम शर्मा?
हजुर हजुर, चिनेको छु सर।
हो, तपाईँको पसलमा कुनै सामान खरिद गरेर किनेर लगिसकिसकेपछि त्यो सामानको ब्याज लाग्छ भनेको चाहिँ के हो सर, मलाई थोरै बुझाइदिनु न पहिला।
हजुर के भन्नुभयो सर?
तपाईँबाट मैले कुनै सामान किनेर लगेँ भनेदेखि नि अनि त्यसको ब्याज लाग्दो रहेछ, त्यो ब्याज भनेको चाहिँ के हो?
ब्याज भनेको यस्तो छ कि हाम्रो सिस्टममा के छ कि तपाईँले हामीसँग कुनै सामान पर्चेस गर्नुभयो भने हाम्रो जुन टर्म एन्ड कन्डिसन छ कि 45 दिनमा या 30 दिनमा पेमेन्ट गर्नु पर्यो भने त्यो भित्र पैसा आएन भने 2 सालमा आउँछ भने त्यसको त हामीले त के लिने, हर्जाना रूपमा त लिनु पर्यो।
अँ अँ अँ
हामीले त ब्याङ्कले त छोड्दैन,
अनि यो 5 लाखको ब्याज चाहिँ 5 लाख हुन्छ?
ब्याङ्कलाई त हामीले दिन्छौँ। हजुर
5 लाखको ब्याज 5 लाख हुन्छ?
कहाँ हुन्छ, हामीले दिनुभएको छ
अब उहाँले 5 लाख तपाईँलाई क्यास दिनुभयो, तपाईँले चेक बाउन्स गरिदिनु भयो 5 लाखको।
उहाँको चेक त फुकुवा भइसकेको छ सर।
हजुर, सुर्खेतको प्रेम शर्मा।
अहिले मैले ब्याज दिएपछि मात्रै उहाँले गर्नुभयो सर।
सुन्नुहोस्, पहिला म एकचोटि प्रेमजीलाई फोन सम्पर्कमा, उहाँ हाम्रै सम्पर्कमा हुनुहुन्छ, कुरा गर्नुहोस् है त उहाँसँग। प्रेमजी,
हजुर सर।
ल कुरा गर्नुहोस् त।
हेलो हजुर सर।
हेलो हजुर हजुर, तपाईँको चेक फुकुवा भएन सर?
हजुर सर नमस्ते। हजुर
तपाईँले के 5 लाख दिनुभएको छ?
तपाईँले चाहिँ मलाई 5 लाखको ब्याङ्कबाट चाहिँ सर मैले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चेक बाउन्स गरिदिन्छु गरिदिएँ भनेर चाहिँ ब्याङ्कबाट मलाई फोन आएको आइ गरेर तपाईँले चाहिँ मसँग ब्याज सर सामान किनेपछि मैले तपाईँले ब्याज दिनुपर्छ सर, कुनै सामानबाट पनि तपाईँले फाइदा खानुभयो सर, अनि ब्याज बाबत पनि मसँग 20,000 चाहिँ ब्याज पनि लिनुभयो, फेरि 5,000 ब्याज लिनुभयो।
तपाईँले सामानमा तपाईँको के हिसाबले कति फाइदा हुन्छ तपाईँ सामानमा बेचेर हाम्रो के 2 सालमा 3 सालमा पैसा दिएपछि के हाम्रो फाइदा हुन्छ?
हजुर तपाईँले मलाई चाहिँ 5 लाखको सामान दिएपछि त्योबाट तपाईँले फाइदा नखाएर त मलाई दिनु भएन होला।
त्यही त, अब तपाईँले 3 सालमा पैसा दिनुहुन्छ भने त्यो हिसाबले हुन्छ
अनि 25,000 ब्याज मेरो के भनेर ब्याज लिनुभयो सर, मलाई यसको क्वेसन चाहियो के?
होइन? मलाई यो कुरा बताउनु, तपाईँले कति ब्याज दिनुभएको छ?
सर, मलाई एउटा कुरा,
तपाईँलाई मैले 25,000 पहिला चाहिँ एक वर्ष अगाडि 20,000 ब्याज माग्नुभयो, 20,000 ब्याज मैले हालिदिएँ, अनि फेरि अस्ति मलाई चाहिँ चेक बाउन्स 5 लाखको गरिदिनु भयो, अनि 5,000 दिएपछि तपाईँले मलाई चेक चाहिँ बाउन्सबाट चाहिँ खोलिदिनु भयो मेरो।
त्यही त, अब तपाईँले के भनिदिनुहुन्छ, उहाँले 5 लाख रुपियाँ दिनुभएको छ ब्याजको?
अब त चेक बाउन्स चाहिँ किन गरिदिनु भयो भन्ने कुरा हो क्या
होइन, मैले तपाईँले चाहिँ 5 लाख मैले ब्याज तपाईँलाई 20,000 तपाईँले माग्ने ठाउँमा 20,000को मलाई चाहिँ मागेर पो तपाईँले
होइन, तपाईँले मलाई एउटा कुरा बताउनु, तपाईँले कुनै माल लिनुहुन्छ भने अब तपाईँको पैसा अब टाइमली पेमेन्ट गर्नुहुन्न भने त तपाईँले के गर्नुहुन्छ?
अनि तपाईँको ब्याज दिनुपर्छ भनेर मलाई पहिला भन्नुभएको थियो तपाईँले।
माग्दा भन्दा पनि फोन नउठाउँदा पनि के गर्छ मान्छेले? सम्पर्कमा नआउनुहुन्छ, नै फोन उठाउनुहुन्छ, त्यसपछि मान्छेले के गर्छ?
फोन त मैले फोन उठाइछु, तपाईँको एक वर्षको अगाडि काम छ, मैले तपाईँलाई चाहिँ पैसा सबै दिइसकेको छु, अनि तपाईँले चाहिँ मलाई एक वर्ष पछाडि फेरि वाणिज्य ब्याङ्कबाट एकैचोटि चिठी पठाउनुहुन्छ भने अब मैले त्यतिखेर के अवस्था भयो सर मेरो? तपाईँले मलाई चाहिँ 5 लाख रुपियाँ दिन चाहिँ
होइन, तपाईँले सम्पर्कमा आउनुहुन्न, पेमेन्ट गर्नुहुन्न, तपाईँले त्यही हिसाबले त अब के गर्छ मान्छेले? तपाईँले त चेक दिनुभएको थियो होइन, तपाईँले अब तपाईँ
मैले तपाईँलाई
सर।
ब्याङ्कबाट चिठी
चेक दिएको थिएँ 5 लाखको, अनि 5
मलाई
गएपछि मात्रै सम्पर्कमा आउनुभयो।
लाखको तपाईँले पैसा दिए कि दिएन यो भन्नु न मलाई।
प्रेमजी, तपाईँले 5 लाख कति समयभित्रमा सामान लगेको कति समयमा तपाईँले दिनुभयो उहाँलाई?
हजुर 5 लाख चाहिँ मैले किस्ता किस्ता गरेर चाहिँ 3 महिनामा दिएँ सर।
3 महिनामा दिनुभयो। अनि उहाँले भनेको त्यो 5 लाखको सामान लगेको बापत तपाईँलाई 20,000 रुपियाँ चाहिँ ब्याज माग्नु भएको उहाँले,
हजुर ब्याज पनि दिएँ सर, ब्याज 20,000 माग्नुभयो उहाँले, मैले चाहिँ ल ठिक छ ढिला भयो सर, मैले अब तपाईँले भनेअनुसार दिन सकेन भनेर 20,000 ब्याज पनि दिएँ सर मैले।
अनि फेरि छुट्टै 5,000 माग्नुभयो भन्ने कुरा हो। ल सर, अब यो अब तपाईँको कम्पनीको नियम होला होइन, मैले माने, तर कम्पनीको नियम लुट्ने छ भनेदेखि लुट्ने नियम अरूले स्वीकार्नुपर्छ भन्ने हुन्छ
सर त्यो त अब तपाईँले के, उहाँले के भन्नुभयो, 5 लाख रुपियाँ उहाँले दिनुभयो
होइन? अब तपाईँहरू कारोबार गर्नुभयो, 5 लाख रुपियाँ तपाईँलाई क्यास पनि दिइसक्नुभयो, तपाईँले त्यो चेकलाई बाउन्स, सुन्नु न, तपाईँले ब्याज पाइन भनेर लगेर 5 लाखको चेकलाई बाउन्स
होइन, 5 लाख कारोबारको उहाँले 3 महिना पेमेन्ट गर्नुभयो, उहाँले भन्नु स्टेटमेन्ट दिनुहुन्छ, 3 महिना पेमेन्ट गर्नुपर्छ भने स्टेटमेन्ट दिनुहुन्छ उहाँले।
5 लाख त मैले सामानको पहिला दिएँ,
पनि गराइदिनु भयो होइन? त्यसपछि 3 महिनाको कुरा थियो, 3 महिनामा तपाईँलाई 20 लाख 20,000 पनि उहाँले दिनुभयो, अझै 5,000 पुगेन भन्नुहुन्छ तपाईँ, अनि यो त लुट होइन?
5,000 नपुगे होइन सर, 20,000 पुगेन भनेर उहाँले मेरो चेक बाउन्स गर्नुभयो, अनि मैले 5,000 दिएपछि उहाँले चाहिँ मेरो चेक खुल्ला गर्नुभयो।
होइन, तपाईँ त मिटर ब्याजीभन्दा पनि माथि हुनुभयो के सर? यहाँ त मिटर ब्याजीभन्दा माथि हुनुभयो त होइन र? हजुर, यहाँले मलाई सुन्नुभएको छ?
हेलो, कुरा बुझेन सर, तपाईँले के भन्नु, आवाज आएन।
हजुर सर मैले सुनिरहेको छु।
भनेपछि विराटनगरमा यहाँले मिटर ब्याजको काम पनि गर्नुहुन्छ जस्तो छ।
होइन, मिटर ब्याजको त काम त हामी गर्दैनौँ।
सुर्खेतबाट, सुर्खेतमा।
तपाईँ कसले काम गरिरहेछ त मिटर ब्याजको?
अब तपाईँ 5 लाखको 3 महिना कारोबार गर्दाखेरि 20,000 रुपियाँ तपाईँ ब्याज लिनुहुन्छ।
होइन, 3 महिना कहाँबाट आयो सर? मैले यो कुरा तपाईँको यो कुरा बुझेन। अधुरा कुरा किन भन्नुहुन्छ तपाईँ?
हजुर,
अधुरो कुरा किन भन्नुहुन्छ?
के भन्नुभयो यहाँले?
अधुरो कुरा किन भन्नुहुन्छ? अधुरो कुरा किन भन्नु? 3 महिना उहाँले पेमेन्ट गर्नुभएको छ,
उहाँले त्यही भन्दै हुनुहुन्छ त, 3 महिना मैले पुरा गरेको।
उहाँ भनेर हुन्छ, उहाँले जे भन्दा पनि हुन्छ। तपाईँ स्टेटमेन्ट हेर्नु नि,
अनि कति समय लाग्यो त तिर्नलाई भनिदिनु त ल।
उहाँलाई सोध्नु कति दिनमा पेमेन्ट गर्नुभएको छ, उहाँलाई सोध्नु।
अब फेरि उहाँको कुरा तपाईँले मैले अब नपत्याउनु भन्नुहुन्छ। अनि उहाँले
त्यही त 2 सालमा तपाईँ स्टेटमेन्ट हेर्नु, 2 सालमा पेमेन्ट आएको छ।
सुन्नुहोस्, उहाँले हामीलाई वाट्सएपमा सबै डकुमेन्ट पठाएका रकमहरू सबै पठाइसक्नु भएको छ, हामीसँग सप्रमाण हामी तपाईँसँग कुरा गर्दैछौँ।
ठिक छ, तपाईँले हेर्नुभएको छ भने राम्रोसँग हेर्नु नि सर।
अनि 3 महिनाभित्र उहाँले तपाईँलाई बुझाइसक्नु भएको छ त, कागजले त्यही कुरा भन्छ। अब तपाईँसँग के भन्नु पर्यो मैले?
कागज कहाँ छ तपाईँको? कागज कुन कुन कागजबाट तपाईँले भन्नुहुन्छ?
उहाँले पठाएका, उहाँले तपाईँलाई पैसा बुझाएका कुराहरू हामीसँग छन्, त्यो रेकर्ड लिएरै तपाईँसँग हामी बोलेका हौँ, तपाईँसँग कुराकानी गरेका हौँ। 5 लाख रुपियाँ लिएर तपाईँले 25,000 रुपियाँ 3 महिनाभित्र लिनुहुन्छ, तपाईँ मिटर ब्याजी तपाईँ काम गर्दै हुनुहुन्छ, बुझ्नुभयो? व्यापारका नाममा तपाईँले।
होइन, तपाईँले अब त्यस्तो सोध्नुहुन्छ भने पेपर हेर्नुहुन्छ भने त अब म के भन्नु तपाईँलाई?
उहाँ पनि बिजनेस गर्ने मान्छे नै हो। तपाईँ जसरी व्यापार गर्नुहुन्छ, तपाईँ पनि नाफा कमाउनुहुन्छ, उहाँ पनि नाफा कमाउनको लागि त्यही काम गर्ने मान्छे हो।
उहाँले दिनुभएको छ पैसा
त्यही भएको भएर हामीले तपाईँसँग कुराकानी गर्न खोजेका हौँ। कम्तीमा त्यति त नठगिदिनुहोस् न, अलिअलि पैसा लिनुहोस्, नाफाको लागि काम गर्नुहोस्।
होइन, तपाईँले अब के हिसाबमा तपाईँ मलाई भन्नुहुन्छ
त्यही माथि तपाईँ 5 लाख रुपियाँ तिरिसकिसकेपछि ब्याङ्कमा गएर 5 लाखको चेक बाउन्स गराइदिनुहुन्छ, होइन र?
अनि
हस्, ल
त हाम्रो सम्पर्कमा आउनु भएन भने त हामी के गर्ने त?
5 लाख बाउन्स गरेपछि उहाँले फेरि के भन्नुहुन्छ मलाई, 5 लाख मैले चाहिँ पैसा दिन तपाईँलाई कति छ भन्दाखेरि 20,000 छ भन्नुहुन्छ।
हस्, दुःख नदिनु होला। हामीले भन्न खोजेको यति मात्रै हो। हामीले सुन्नुहोस् न,
मेरो चेक चाहिँ 5 लाखको चाहिँ आफैले लेखेर फेरि मैले साइन गर्न पठाएर मैले चाहिँ लेखेर उहाँले चाहिँ आफै लेखेर चाहिँ चेक बाउन्स गर्नुभयो मलाई।
ठिक छ, हामी अदालत पनि होइन, हामी फैसला केही पनि गर्न सक्ने व्यक्ति पनि होइनौँ, मात्रै जस्ता तस्तै यो कुरा राखिदिएका हौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हामीसँग सुर्खेतबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास गऱ्यौँ। अब यो विषयलाई यहीँ टुङ्ग्यायौँ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54 नम्बर कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्, नमस्ते।